संवादको साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक पेरिफेरीमै रहनेछ र यतिखेर संसद चलिरहेको छ, हिउँदे अधिवेशन, जसलाई विधेयक अधिवेशन पनि भनिन्छ। पर्याप्त मात्रामा छलफल गरेर, सदनमा छलफल गरेर कानुन ऐन निर्माण गर्ने थलोका रूपमा परिचित सदन र संसदको आजको हविगत, जसरी माघ 18 गते संसदको आह्वान गरिएको थियो, पुस 29 गते नै अध्यादेश जारी गर्नुपर्ने अवस्था किन सिर्जना भयो भन्ने प्रश्न, सरकारले ल्याएका 6वटा अध्यादेश, जुन अध्यादेश आज संसदमा टेबल गर्नका निम्ति सरकार अझै पनि ब्याक भइरहेको एउटा अवस्था छ। यतिखेर राजनैतिक भागबण्डाको पनि खिचडी पाकिरहेको भन्ने पनि यत्रतत्र सञ्चार माध्यममा समाचारहरू पनि आउँछन् र केही कुराहरू दृश्यले पनि देखाउँछ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव बालुवाटार पार्टी कार्यालय, बालुवाटार पार्टी कार्यालय गर्दै कि बार्गेनिङ टुल्स चाहिँ उपेन्द्रले प्रयोग गरिरहेका त छैनन् भन्ने ढङ्गले पनि विश्लेषणहरू भइरहेका छन्। अझ भनौँ, जसपा नेपालले उपप्रधानमन्त्री सहितको चाहिँ आफ्नो माग राखिरहेको र मधेस प्रदेशमा मुख्यमन्त्रीसम्मको समेत आफ्नो मागलाई अगाडि सारेको भन्ने सम्मका पनि विषयहरू आइरहेका छन्। आज अध्यादेश कुन जगमा टेकेर ल्याइएको छ र त्यो अध्यादेशको मकसद के हो, त्यो अध्यादेश किन ल्याइयो भन्ने विषय चाहिँ आजको प्रमुख र प्रधान विषय हो। त्यो कारणले गर्दाखेरि दर्शकवृन्द, अहिलेको अवस्थामा सरकार कुन तहले र कुन तवरले अगाडि बढिरहेको छ भन्ने एउटा प्रसङ्ग छ भने सहकारी ठगी प्रकरणलाई छुटाउनै हुँदैन। पीडित बचतकर्ताको रकम कसरी फिर्ता गर्न सकिन्छ र सरकारले त्यसमा उदारता किन देखाउन सकिरहेको छैन भन्ने अर्को बहसका बीचमा रहेर हामी चर्चा गर्नेछौँ र चर्चाका निम्ति आज स्टुडियोमा मैले आमन्त्रण गरेको छु राजनीतिक विश्लेषक होमराज आचार्यजीलाई। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब कार्यक्रमको शुभारम्भमा चाहिँ जुन संसद चलिरहेको अवस्था छ र सरकारले पुस 29 गते अध्यादेश जारी गरे 5वटा, त्योभन्दा अगाडि एउटा अध्यादेश ल्याएको थियो, 6वटा अध्यादेश सरकारले जारी गरेको छ। सदनमा अध्यादेश टेबल हुन सकिरहेको छैन। 2 महिनाको फ्रेमवर्क हुन्छ, यसको टाइम अवधि हुन्छ। अध्यादेश ल्याउनुको मकसदलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ र सरकार सदनमा पेश गर्न किन ब्याक भइरहेको हो, यसलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो छ, पहिला त हामीले के बुझ्नु पर्यो भने अध्यादेश भनेको क्रिटिकल बिजनेस, सरकारको लागि क्रिटिकल बिजनेस चाहियो भने ल्याउने कुरा हो। त्यस्तो नेपालमा त्यो लेभलको अति आवश्यक होइन, सङ्कटको अवस्था नभई नहुने अवस्था केही पनि थिएन र अहिले सरकारले जुन अध्यादेश ल्याएर त्यसमा जुन काम नभइरहेको अवस्था छ नि, त्यसले गर्दाखेरि यो एउटा चाहिँ राजनीतिमा फ्लड the John भन्छ कि, त्यो भनेको जनतालाई देखाउनको लागि केही न केही गरेका छौँ भनेर विभिन्न किसिमका इस्युहरू फालिदिने होइन, त्यो चाहिँ टेक्निक यिनीहरूले चाहिँ अप्नाए जस्तो छ। तर खासमा यो चाहिएरै ल्याएको जस्तो चाहिँ लाग्दैन। अनि यो अध्यादेश ल्याइसकेपछि जनताहरू चाहिँ अब अहिले त डिमान्ड गरिरहेछन् नि त, सरकारले केही गरोस्, यो दुई तिहाईको सरकार हो भनेर उहाँहरूले भनिराख्नु भएको छ, तर काम चाहिँ केही भइरहेको छैन भनिसकेपछि एउटा आर्टिफिसियल क्राइसिस जस्तो निर्माण गरेर होइन, देशमा केही हुँदैछ है भनेर भन्ने तरिकाले चाहिँ यो नेपाली जनताहरूलाई बेसिकली गुमराहमा राख्ने तरिकाले ल्याए जस्तो लाग्छ कि।
हो,
अब त्यसका प्रावधानहरू यताउति हेर्दा पनि खास राम्रो खालका चाहिँ छैनन्।
यसको मतलब एउटा वर्गलाई खुसी पार्ने र अर्कालाई चाहिँ गुमराहमा राख्ने, होइन?
अनि डेफिनेटली अब अहिले हामीले हेरिरहेको चाहिँ के छ भन्नुहुन्छ भने स्पेसली अब प्राइभेट सेक्टरलाई यसले अलिकति टार्गेट गरेको छ होइन, उहाँहरू खुसी नै हुनुहुन्छ। तर अब त्यो खुसी पार्नुको पछाडि पनि धेरै अरू कारणहरू पनि होलान् होइन।
हो।
त्यसले गर्दाखेरि खास गरेर नेपाली जनताको हकहितको लागि र उनीहरूलाई चाहिएका जुन आवश्यक कुराहरू छन् त्यसको लागि यो अध्यादेश चाहिँ आवश्यक पनि थिएन होइन। र अरू क्रिटिकल कुराहरू धेरै बाँकी थिए, त्यसमा चाहिँ ल्याइएन।
जस्तो माघ 18 गते संसदको बैठक आह्वान भएको थियो, हिउँदे अधिवेशन, जसलाई विधेयक अधिवेशन पनि भनिन्छ। आज हामी 28मा रनिङ छौँ भन्दै गर्दाखेरि पुस 29 गते चाहिँ यी अध्यादेशहरू जारी भए भन्दा यो अवस्थामा चाहिँ सरकारले जुन ढङ्गले चाहिँ अध्यादेश जारी गर्यो र त्यसका केही प्रोभिजनहरूमा चाहिँ आज प्रश्न उठेका छन्। जस्तो सहकारी अध्यादेशमा, भूमि सम्बन्धीको अध्यादेशमा, कालोबजारी ऐनमा, सामाजिक सञ्जाल नियमन सम्बन्धीका कैयन विधेयकहरूमा भन्दै गर्दाखेरि चाहिँ 2/3 नजिकको सरकार कुन वेमा, कुन बाटोमा र कुन गन्तव्यमा हिँड्न खोजिरहेको हो?
अब यस्तो छ, सरकार चाहिँ आफैमा कन्फिडेन्ट छैन क्या, होइन? त्यो जुन आत्मविश्वास हुनुपर्ने हो सरकारमा त्यो छैन। नत्र भने त्यो सामाजिक सञ्जाललाई नियमन गर्ने जुन किसिमका चाहिँ प्रावधानहरू छन् नि, त्यो चाहिँ अब सोझो भाषामा भन्ने हो भने एकदम नियन्त्रणकारी, होइन? फेसिलिटेटिङ त छैन नि त। सहजकर्ताको रूपमा सरकार आउनुपर्नेमा नियन्त्रणकारी भएर चाहिँ आएको एउटा देखिन्छ, होइन? त्यसपछि अब भूमि सम्बन्धी पनि हामीले हेऱ्यौँ भने जग्गा बाँड्ने लेभलबाट, होइन, जङ्गलको विनाश गर्ने, प्राकृतिक साधन र स्रोतलाई चाहिँ दुरुपयोग गर्ने, बाँड्ने नाममा हो।
हो, सुकुम्बासीलाई जग्गा बाँड्ने नाममा अन्य चाहिँ सेटिङ प्रोभिजन छ।
जग्गा बाँडेर त कहीँ पनि आर्थिक उन्नति र त्यो जग्गाको समस्या समाधान हुन सक्दैन के। त्यसले गर्दाखेरि बरु रोजगारीका अवसरहरू सिर्जना गर्ने त्यस्तोमा जानु पर्थ्यो। त्यसले गर्दाखेरि यो कार्यकर्ताहरूलाई खुसी पार्ने र सकेसम्म चाहिँ राष्ट्रदोहनलाई लिगलाइज गर्ने प्रकृतिबाट अध्यादेशका कतिपय प्रावधानहरू चाहिँ आएका छन्।
कालोबजारी ऐन संशोधन हेर्नुहोस् त सर, आज 20% भन्दा माथि जति लिए पनि हुने व्यापारी।
एक्ज्याक्टली हो, एक्ज्याक्टली। त्यो भनेको त जनतालाई दोहन गर्ने अर्को पाटोको चाहिँ सिर्जना हो। त्यसले
सिमेन्टको 400को चाहिँ अहिले 700-800 पुगिसकेको छ बजारमा, हो हल्ला छ।
हो हो
दैनिक खाद्य उपभोग्य वस्तुहरूको मूल्य वृद्धिमा बिस्तारै बिस्तारै उचाइ चुलिँदैछ।
एक्ज्याक्टली हो। जनताको आम्दानी छैन, महँगी बढ्ने परिस्थिति भयो भनिसकेपछि जनता दिनानुदिन, होइन, दोहनको शिकारमा चाहिँ भइरहेछन्। एकातिर राज्य दोहन भइरहेछ, अर्कोतिर जनताको चाहिँ पकेटहरू बाट चाहिँ पैसा थुत्ने काम भइरहेछ क्या।
सहकारी सम्बन्धीको अध्यादेश आयो, मुद्दा परेपछि मिलापत्र गर्न नपाउने, कस्तो लाग्यो तपाईँलाई?
हजुर, नपाउने। त्यही त। अब त्यो अब कसैले मिलापत्र गर्न चाहन्छु भन्छ भने त त्यो एभन्युज त दिनु पऱ्यो नि त, होइन? त्यो नदिनु भनेको अब त्यहाँभित्र चाहिँ धेरै षड्यन्त्रका कुराहरू चाहिँ गन्धहरू चाहिँ देखिन्छन्, होइन? त्यसले गर्दा यो सहकारीको विषयमा एकदम भद्रगोलको परिस्थिति चाहिँ निर्माण भइरहेछ कि, जसले गर्दाखेरि जनताले जुन पाउनुपर्ने बचत फिर्ता छ त्यो बचत फिर्ता चाहिँ दिन नपरोस्, किनभने त्यहाँ राजनीतिक दलकै मान्छेहरूको त्यहाँ चाहिँ ठुलो संलग्नता छ, होइन? अनि सकेसम्म चाहिँ त्यसलाई आफ्नै पकेटमा राख्ने, जनतालाई हामीले यस्तो गरिरहेछौँ भनेर चाहिँ देखाउने र अन्त्यमा गएर उनीहरूको पैसा चाहिँ पचक पार्ने लेभलबाट अहिले चाहिँ कामहरू भइरहेको जस्तो देखिन्छ क्या। अब यसले राम्रो सङ्केत चाहिँ गर्दैन हेर्नुहोस्, किनभने सरकार भनेको जनताको पक्षमा हुनुपर्ने हो। जनताको पक्षमा नभएर, होइन, सर्टेन चाहिँ बिचौलियाहरूलाई चाहिँ पोस्ने, त्यसपछि गएर त्यस्तो किसिमको एउटा चाहिँ संयन्त्रहरू निर्माण गर्ने, जसले गर्दाखेरि जनता चाहिँ कुनै पनि तरिकाले त्यो आफ्नो चाहिँ इस्युहरूलाई समाधान गर्ने सम्म चाहिँ नपुगुन् भनेर त्यस्ता कानुनहरूको निर्माण गर्ने, होइन, अध्यादेश मार्फत ल्याउने, यस्तो भइरहेछ। यो अब के सोचेर उहाँहरूले गरिराख्नु भएको छ थाहा छैन, तर यसले चाहिँ राम्रो सङ्केत चाहिँ गर्दैन।
जस्तो अहिले चाहिँ यो सबैको चर्चाको शिखरमा पुगेको सहकारी प्रकरण होइन, जसमा रासपाका सभापति रवि लामिछाने, मलाई लाग्छ 4वटा अदालतमा उपस्थित भएर चाहिँ धरौटी बुझाइसक्नु भएको छ।
हो।
अब चाहिँ पाँचौँ अदालत पर्सामा, जहाँको सानो पाइला सहकारीबाट पनि गोर्खा मिडियामा रकम प्रवाह भएको थियो। तपाईँको नजरले के भन्छ आज, जस्तो सहकारीमा त अर्बौँ अर्ब रकम चाहिँ हिनामिना भएको छ, गोर्खा मिडियाको 65 करोड रकममा चाहिँ उनको नाम इन्भल्भमेन्ट भयो भन्दा राज्यले साँच्चै एकदमै भनौँ न भित्री मनबाट पारदर्शी ढङ्गले चाहिँ यसलाई अनुसन्धानको दायरामा लगिरहेको छ कि कतै न कतै कुत्सित मनसाय पनि जोडिएको छ?
होइन, अब अहिले जे भइरहेछ त्यो हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने अब रवि लामिछानेले होइन विभिन्न ठाउँबाट ब्याङ्कहरूबाट पैसा झ्वाम्म ल्याउने खाने गरे जस्तो चाहिँ होइन त्यो लाग्दैन कि। अनि तर चाहिँ अब एउटा व्यक्तिलाई देखाएर होइन जुन लेभलबाट चाहिँ सहकारीका अरू मुद्दाहरूलाई ओझेलमा पार्ने काम भइरहेछ नि, उनी चाहिँ एक किसिमको त्यो स्पेनिसमा पिनियाटा भन्ने हुन्छ कि, त्यो पिनियाटा भनेको तपाईँले झुन्याएर सबै मान्छे जम्मा भएर त्यसलाई कुट्ने, अनि त्यसपछि कुटिसकेपछि त्यसभित्रका चक्लेटहरू खस्छन् अनि सबैले खाने भन्ने हुन्छ।
ए हो।
अहिले रविलाई चाहिँ त्यो पिनियाटा जस्तो बनाइएको छ कि। अनि त्यसले गर्दाखेरि अब त्यो सरकारले त्यो प्याकेटमा राखेर झुन्याएर अनि ठोकेर ल है हामीले गरिरहेछौँ, यहाँबाट झरेपछि सबैले खान पाउँछन् भनेर। त्यसले गर्दाखेरि यो लेभलको रवैया जुन देखाइयो नि एकजना मान्छेमा होइन, अनि यसले चाहिँ सरकारको नियत चाहिँ गलत तरिकाबाटै अगाडि बढ्या हो कि भन्ने चाहिँ देखिन्छ। र अर्को कुरा अब नयाँ मान्छेहरू कोही राजनीतिमा आयो भने ल हामीहरूसँग यस्तो किसिमको चाहिँ शक्ति छ है, हामी यसरी यसरी चाहिँ तिमीहरूलाई, किनभने राज्य लाग्यो भने राज्यले जसलाई पनि जहाँ पनि पुर्याउन सक्छ कि, किनभने उसको हातमा सबै कुराहरू हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ पहिला पहिला अलिकति के थियो भन्नुहुन्छ भने रबीको विषयमा मान्छेहरूलाई होइन के हो कि हो कि भन्ने, जब सरकारले जुन तरिकाले यो कुरा अगाडि बढाइरहेछ, दुःख दिने काम गरिरहेछ होइन, ठाउँ ठाउँमा पुर्याइरहेछ, यसले के देखिन्छ भने यहाँ चाहिँ त्यो तर्साउने मानसिकताबाट, नयाँ आउनेहरूलाई तर्साउने मानसिकताबाट नै लागेको देखिन्छ।
हो।
र यसले चाहिँ नेपाली जनताले सहकारीमा बचत गरेका रकमहरू दिन नपरोस् भनेर हामीले गरिरहेछौँ है, तपाईँहरूलाई यो मुद्दा मामिलाले हामीलाई अलिकति डिस्ट्र्याक्सन गरिरहेछ, यो फर्चौट भएपछि पाउनुहुन्छ भनेर टाइम चाहिँ बाई गर्ने तरिकाबाट पनि गइरहेछ। तर आफ्ना कार्यकर्ताहरूलाई बचाउने यो एउटा प्रपञ्च हो जस्तो देखिन्छ सर हेर्दाखेरि
अब अहिलेको अवस्थामा सर जस्तो सहकारी पीडितहरूले चाहिँ बचत रकम फिर्ता पाउलान् भन्नेमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ एउटा कुरा, र बचत फिर्ता गराउनका निम्ति के के गर्न सकिन्छ, केही आधारहरू प्रस्तुत गर्न सक्नुहुन्छ?
होइन। डेफिनेटली अब यस्तो छ, एउटा त बचत रकम फिर्ता गर्ने अहिलेका राजनीतिक जमिनदारहरूको त्यो इन्ट्रेस्ट नै छैन होइन। अनि त्यो हुन्थ्यो भने यत्रो समयसम्म उनीहरूले के हेरेर बसेका थिए होइन। भटाभट चाहिँ तपाईँको यी सङ्कटमा परेका सहकारीहरूको सबै सम्पत्ति जफत गर्ने होइन, त्यहाँका चाहिँ कागजपत्रहरू लिने, अनि त्यो सफ्टवेयरहरू चाहिँ जफत गर्ने, अनि उनीहरूको सम्पत्तिबाट बिक्री गरेर भए पनि, किनभने सरकारसँग त त्यो शक्ति छ नि त, अनि त्यो कोलाटरहरूलाई चाहिँ बिक्री गरेर भए पनि भटाभट दिन थाल्ने हो भने एउटा चाहिँ हो है सरकारले केही काम गर्दैछ भनेर भन्न सकिन्थ्यो।
हो।
अब त्यो केही पनि छैन, खालि चाहिँ एकजना व्यक्तिलाई खेद्या छ खेद्या छ, त्यो लेभलबाट जाँदाखेरि सरकारको मनसाय चाहिँ यो जनताहरूको बचत सहकारीमा राखेको फिर्ता गर्न चाहिँ सक्दैन अथवा त्यो इन्ट्रेस्ट छैन भन्ने चाहिँ देखिँदै गएको छ कि। त्यसले गर्दाखेरि अब जनताहरू अलिकति छैनन् होइन,
जस्तो पक्राउ पर्नुपर्ने व्यक्तिहरू अहिलेसम्म अझै पक्राउ परेका छैनन्, नामुद ठग भनिएका व्यक्तिहरू हेर्नुहोस्, हिजो उहाँहरू अहिले सत्तामा जो हुनुहुन्छ उहाँहरूले नै हामीले 2 मिनटमा ल्याउन सक्थ्यौँ सरकारमा भए भन्नुहुन्थ्यो होइन, खै त जीवी राई, खै त भरत महर्जन।
नामुल ठगहरू भनेका व्यक्तिहरू हो खै त होइन, हो एक्ज्याक्टली। त्यसले गर्दाखेरि यो सरकार चाहिँ आफैभित्र डराएर होइन विभिन्न तरिकाले चाहिँ कसरी टाइम चाहिँ बाई गर्ने भन्ने यो चाहिँ नितान्त चाहिँ पहिला पहिला हामीलाई के लागेको थियो भने दुई तिहाईको सरकार बन्यो अब यसले केही गर्छ कि भन्ने थियो। अब हामी सबैले क्वेसन गर्ने बेला आइसक्यो कि अब यो चाहिँ काम लाग्ने रहन्छ, यिनीहरू यही दोहनकै प्रक्रियामा अगाडि बढ्ने भए आफ्नो शासन सत्ता टिकाउने, सम्पत्तिहरू चाहिँ टिकाउने होइन, पैसा कसरी चाहिँ बचाउने होइन र बढाउने भन्नेतिर मात्रै लागे, जनताका कुनै पनि आवश्यकताहरूलाई उनीहरूले एड्रेस गर्न सकेनन्। अहिले भनेको चाहिँ सहकारीमा साना साना चाहिँ जुन मान्छेहरू थिए होइन, जस्तै अब सानो सानो पसल राखेका, साग बेच्ने यताउति, उनीहरूको त पसिनाको कमाइ हो नि त। त्यो त सरकारले चाहिँ पहिलो प्राथमिकतामा राखेर यी बदमासहरूका चाहिँ सम्पत्तिहरू जफत गरेर त्यसबाट चाहिँ उनीहरूलाई दिने परिपाटी मिलाउन सक्नु पर्थ्यो नि त, तर छैन।
जस्तो यहाँले भन्नुभयो नि नयाँ आएका राजनीतिक दलहरूमाथि, वैकल्पिक दलहरूमाथि चाहिँ तिमीहरू माथि आउनु पाउँदैनौ है, सक्दैनौ है भनेर चाहिँ जुन किसिमको एउटा छेकबार लाउने होइन, जुन किसिमको एउटा दम्ब देखाउने प्रवृत्तिको हाबी भयो भन्नुभयो नि, तर आज चाहिँ नयाँ आएका राजनीतिक दलहरू जस्तो तपाईँ स्वतन्त्र रूपमा उदाएका हुन् वा चाहिँ सङ्गठित रूपमा दलमा आबद्धता जनाएर आएका पार्टीहरू हुन्, जस्तो अहिले पछिल्लो समय देखिएको रासोपा हो होइन, उनीहरूप्रतिको जनताको विश्वास र हेर्दाखेरि चाहिँ भरोसा हेर्दाखेरि सर मैले अस्ति आन्दोलनमा देख्दै थिएँ कतिपय व्यक्तिहरू पुर्जै लाल पुर्जै निकालेर चाहिँ होइन त्यो के अरे भनौँ न तपाईँलाई कति धरौटी चाहिन्छ दाइ हामी दिन्छौँ भन्ने ढङ्गले चाहिँ आन्दोलन गरेर आएको मैले देखेको थिएँ होइन। यदि एउटा व्यक्तिमाथि चाहिँ यति धेरै यो लगाव भएको र एउटा व्यक्ति यति धेरै चाहिँ भनौँ न ऊप्रतिको आकर्षण भएको चाहिँ मलाई लाग्छ रियरै मात्रामा नेपालको राजनीतिमा अलिकति विरलै थियो।
हो।
संयुक्त आन्दोलनमा चाहिँ सहभागिता जनाए तापनि एउटा व्यक्तिमाथिको चाहिँ जुन चार्मिङ चाहिँ एकदमै कम थियो भन्दा यसले के सङ्केत गर्छ सर? यो किन चाहिँ यो अवस्था यो सिचुएसनमा आइपुग्यो देश नेपाल?
यो सिचुएसनमा यिनै नेताहरूले ल्याएका हुन् होइन, किनभने अहिलेसम्म यत्रो वर्ष शासन गर्दासम्म यिनीहरूले वास्तवमा भन्ने हो भने जनताको जुन आर्थिक उन्नति गर्नुपर्ने थियो होइन त्यो गर्न सकेनन्। शिक्षा स्वास्थ्य धराशायीको अवस्थामा छ, विकास निर्माणका काम ठप्प छन्, अनि जनताले राखेको अब ब्याङ्किङ सेक्टरमा राखेको सहकारीमा राखेको पैसाहरूमा उनीहरूले जुन लेभलबाट अपेक्षा गरेको थिए त्यो पाउने अवस्था छैन होइन। अब सेयर मार्केटको अवस्था त्यस्तै छ। त्यसले गर्दाखेरि यो आर्थिक संयन्त्रका सबै कुराहरू चाहिँ धराशायी बनिरहेको अवस्था, त्यसलाई उठाउन सक्ने तरिकाबाट नीति निर्माणहरू, स्ट्राटेजीहरू नबनेको अवस्था होइन, यी सबै कारणले गर्दाखेरि अब नेपाली जनताहरूले अहिलेको यो परिपाटी र यो वास्तवमा भन्यो भने यो व्यवस्थाप्रति नै जनताहरूले चाहिँ क्वेसन उठाइरहेछन् के। अब भन्न त तपाईँले वैकल्पिक भन्नुभयो, नयाँ आएका दलहरू चाहिँ नयाँ दल चाहिँ हुन्, तर वैकल्पिक शक्ति चाहिँ होइनन् के। किन भन्नुहुन्छ भने उनीहरूले कुनै नयाँ त्यस्तो किसिमको एजेन्डा चाहिँ ल्याएका छैनन्, केही बाहेक होइन। अब अहिले अब कुनै कुनै दलहरूले चाहिँ अब ल्याउन सुरु गरेका छन्, तर चाहिँ यो अवस्था आउनुको कारण जनताले चाहिँ जुन रवि लामिछानेप्रति खासमा भन्ने हो भने तपाईँले इङ्गित गर्दाखेरि मलाई त्यस्तो लाग्यो। भनेको कुरा के हो भन्नुहुन्छ भने अब चाहिँ यो पुराना पार्टीहरूबाट चाहिँ पुराना मान्छेहरूबाट सम्भव छैन भन्ने हिसाबले नै केही अब हुन्छ कि भनेर
आम नागरिकको हिजोको रवैयाको वितृष्णा र नयाँप्रतिको थोरै सेन्टिमेन्ट किन,
त्यतातिर लागेको। सेन्टिमेन्ट, त्यो सेन्टिमेन्ट त हुन्छ, जहिले पनि हुन्छ। जस्तै अब हामीले इन्डियातिर पनि हेऱ्यौँ भने त्यस्तो सेन्टिमेन्टहरू थियो। अब कतिपय कारणले गर्दाखेरि अब त्यस्तो सेन्टिमेन्ट चाहिँ ब्याक पनि हुनसक्छ होइन।
जस्तो अस्ति देखियो भाजपा, आम आदमी 27 वर्षपछि सत्ता पलट होइन, 13 वर्षदेखि नै शासन चलाइरहेको थियो आम आदमीले दिल्लीमा।
अब केजरीवालको देखियो भाजपा होइन, आम आदमी हो, एक्ज्याक्टली हो हो। तर सुधार गरेपछि फिर्ता पनि हुन सकिन्छ भन्ने एउटा उदाहरण त्यहाँ पनि देखियो होइन। अथवा एटलिस्ट जनताले त्यसरी विश्लेषण गर्दा रहेछन् भन्ने कुरा पनि देखियो।
तर एउटा कुरा नि सर, जस्तो 2046 सालको आन्दोलन पछाडि पनि अहिलेका विद्यमान राजनीतिक दलहरू उतार चढावमा त रहे नि त होइन, कहिले कङ्ग्रेस सानो भयो, कहिले एमाले सानो भयो, कहिले कङ्ग्रेस ठुलो भयो, कहिले माओवादी पहिलो भयो, उतार चढावको श्रृङ्खला चाहिँ चल्दै आयो।
हजुर।
तर यी टेस्टेड पनि भइसके नेपालको हकमा, टेस्टेड नै भयो। जस्तो एकपटक कङ्ग्रेसले बहुमत हो, फेल पनि भयो, कङ्ग्रेसले एकपटक बहुमत पायो, टेस्टेड भयो।
टेस्टेड पनि भए, फेल पनि भए।
एमाले बहुमत पाएन भन्छ, 75 सालमा नेकपा बनेर उनीहरूले पनि दुई तिहाई नजिकै बहुमत ल्याए, उनीहरू पनि टेस्टेड भइसके होइन।
हो
भन्दाखेरि जनतामा चाहिँ यो जति गर्दा पनि केही नहुँदो रहेछ भन्ने त पर्या हो नि त होइन र अहिले?
हो, एक्ज्याक्टली। होइन, यो यस्तो छ कि हामीले खुर्सानीको बिरुवा रोपेर तपाईँको केरा चाहिँ अपेक्षा गर्न सकिन्न कि होइन। अब यहाँ चाहिँ के भइरहेछ भने यो चाहिँ खुर्सानीको बिरुवा हो, जनतालाई
तपाईँले भन्नु खोज्नु भएको के व्यवस्थै कि प्रवृत्ति?
होइन, यो प्रवृत्ति र व्यवस्था दुइटै हुँदैन कि। नेपालको एउटा जुन सामाजिक संरचना छ नि, यसमा यो लेभलको जुन संसदीय प्रणाली छ नि, अब देखिहाल्यौँ नि, काङ्ग्रेस र एमाले मिलेर बनेको लगभग 2/3 पुग्ने चाहिँ सरकारले केही काम गर्न सक्दैन भनिसकेपछि यो व्यवस्थामा त खराबी छ भन्ने त देखिहाल्यो नि। यो मान्छेमा मात्रै भएको खराबी होइन कि, खराब मान्छे उत्पादन गर्छ यसले, अनि त्यसपछि खराब मान्छेले काम पनि गर्न सक्दैन।
सहीलाई पनि खराब बनाउनतर्फ प्रोत्साहित गर्छ।
एक्ज्याक्टली होइन।
चुनाव लड्नलाई करोडौँ अरबौँ करोडौँ चाहिन्छ, त्यसलाई असुल गर्नलाई पनि फेरि अनि मन्त्री ताक्नुपर्छ,
हो हो, यो त एकदम, यो त भ्रष्टाचारको जननी हो यो व्यवस्था भनेको। यसले भ्रष्टाचार बाहेक केही उत्पादन गर्दैन कि। त्यसले गर्दाखेरि अब त्यहाँ भ्रष्टाचारको चाहिँ त्यो नदीमा पसिसकेपछि होइन, तपाईँ गाह्रो छ, तपाईँ त्यहाँ अलिकति डुबेर 2-4 घुट्का पानी खाइहाल्नुहुन्छ क्या।
उन्मुक्ति पाउन गाह्रो छ।
जस्तै पौडी खेल्न जाँदाखेरि तपाईँ पानीमा जानुभयो भने होइन, 1-2 घुट्का पानी जहिले पनि खाइन्छ। त्यस्तै यो व्यवस्था मैले अघि पनि भने भ्रष्टाचारको जननी हो र त्यहाँभित्र प्रवेश गरिसकेपछि यसले भ्रष्टाचार नै उत्पादन गर्ने हो, भ्रष्टाचार फैलाउने हो, भ्रष्टाचार उमार्ने हो, बेच्ने हो, प्याकेजिङ गर्ने हो, डिस्ट्रिब्युसन गर्ने हो। अहिले त्यही भइरहेछ। यी सहकारी लगायतका यी समस्याहरू त्यसैका उपज हुन् के यिनीहरू होइन।
आजको मात्र समस्या होइन नि त यो त बिसौँ वर्षदेखिको समस्या हो, यो त जगडिएको हो नि त यो होइन।
एक्ज्याक्टली जकडिएको
अहिले बाहिर आयो बरु बल्ल बल्ल अलिअलि होइन,
बल्ल बाहिर आयो। अब मान्छेले भन्छ नि हामी धेरै परिवर्तन, राजनीतिक परिवर्तन 46 खोले हो त नि,
आफ्ना पोल आफै खोले उनीहरूले अहिले होइन, आफैतिर फर्किरहेछ अहिले सबै कुराहरू।
एक्ज्याक्टली। अब 46 सालदेखि यता तपाईँले
तर अब चाहिँ यसको चाहिँ समाधान सोल्युसन चाहिन्छ क्या, जनताले सोल्युसन खोज्नुपर्छ।
हो डेफिनेटली अब जनताले सोल्युसन चाहिँ खोज्नुपर्छ। अब जनता पनि के भयो भन्नुहुन्छ भने पुरै दलमा विभाजित छन् के होइन। आफ्नो दलले जे गरे पनि सही, अर्काको दलले गरेको गल्ती भन्ने जनताले जबसम्म त्यो कुरा बुझ्दैन हो त नि।
यो पनि एउटा घृणित पक्ष हो क्या।
त्यसले गर्दाखेरि अब हामीले चाहिँ यो जुन संरचना हामीले राजनीतिक संरचना बनाएका छौँ नि, यसलाई चाहिँ निर्मम ढङ्गबाट चाहिँ क्वेसन गर्न जरुरी छ होइन। अब त्यो नगर्दासम्म हुँदैन, नत्र भने यिनैहरूले नै देश लुट्ने होइन, जनता दोहन गर्ने, आफू मोटाउने, जनता दुब्लाउँदै जाने, देश पनि दुब्लाउँदै जाने परिस्थिति चाहिँ हुन्छ। र भोलि बिहान गएर यो देशको अस्तित्व नै सङ्कटमा पर्ने अवस्थातिर हामी चाहिँ गइरहेछौँ कि होइन। किन भन्नुहुन्छ भने एउटा सर्टेन बिन्दुमा पुगिसकेपछि त्यो हरेक कुरा चाहिँ गर्ल्याम गुलुम लड्छ के होइन। त्यो भनेको देश नै लड्ने अवस्थामा हो।
प्रेसराइज छ होइन अहिले चाहिँ आम जनतामा चाहिँ एक किसिमको विस्फोट हुन सक्ने त्यो छनक देखिन्छ।
त्यो त्यो विस्फोट हुन सक्ने देखिन्छ। त्यो मलाई त के लाग्छ भन्नुहुन्छ भने यो यही अब 2082 को लास्टसम्ममा होइन, केही न केही हुन्छ। तर त्यहाँ भएन भने चाहिँ फेरि त्यो यिनीहरूकै
कसले गर्छ भन्ने पनि छ क्या फेरि क्वेसन चाहिँ, कसले गर्ने, कसले नेतृत्व लिने।
अब विश्वासै भएन कि जनताहरूलाई, जो आए पनि होइन उस्तै होइन, जसले म चाहिँ गर्न आउँछु भनेर आयो त्यसको पनि फेरि खोतल्दै जाँदाखेरि समस्याग्रस्त देखिने। त्यसले गर्दाखेरि यो अहिलेका राजनीतिक दलहरूलाई त्यसले केही फाइदा चाहिँ पुरा छ होइन, उनीहरूले त्यही भएर टाइम बाई गरिरहेछन् कि समय लिने
अबको अवस्था भनेको चाहिँ चोखिने हो क्या यो चाहिँ, होइन?
हो, चोखिने
एउटा पापको घडाले चाहिँ पराकाष्ठा नाग्यो, अब तिमीहरू चाहिँ अलिकति शुद्ध बना भनेर चाहिँ सद्बुद्धि दिनका निम्ति चाहिँ यो सिचुएसन आएको छ।
हो
तर यसलाई चाहिँ मौकाको रूपमा हेर्न तयार छैनन् क्या फेरि दलहरू।
छैन। यिनीहरूलाई चाहिँ मौकाको रूपमा हेऱ्यो भने हामीहरू चाहिँ पाखा लाग्नुपर्छ भन्ने परिस्थिति आएको हो कि भनेर यिनीहरूले विश्लेषण गरेका छन्। तर वास्तवमा भन्ने हो भने देशलाई माया गर्ने हो भने उहाँहरूले अलिक ठुलो हृदय राखेर ल यसरी भएन अब नयाँ ढङ्गबाट जाउँ भनेर एउटै टेबलमा बसेर छलफल गरेर ल हामीले चाहिँ गल्ती गरेका रहेछौँ भनेर जनतासित माफी माग्न के भएर त्यो माफी हो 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 एक्ज्याक्टली
हो, होइन, सेक्रिफाइस गर्नुपर्छ क्या, यदि गलत गरेको हो भने हतगडी लाउन तयार हुनु पर्यो क्या देशका लागि, तर छैन।
छैन छैन त्यो गर्ने त्यस्तो किसिमको विशाल हृदय भएको नेता त हामीले अहिलेसम्म जन्माएकै रहेनछौँ होइन। यस्तो परिस्थिति भयो कि दुर्भाग्य, नेपालीहरूको लागि ठुलो दुर्भाग्य हो यो। भाषण मात्रै गरेर हुँदैन नि त, भाषण गर्न त नेपाली नेताहरूलाई कसैले जित्दैन संसारमा होइन, तर काम गर्नलाई उहाँहरू चाहिँ जिरोमै हुनुहुन्छ।
हो। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। संवादमा छोटो विश्राम लिन्छौँ। विश्रामपछि थप अपडेटसहित पुनः उपस्थित हुनेछौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर धन्यवाद।
अब जस्तो अहिलेको अवस्थामा अध्यादेश पारित हुने छनक चाहिँ त्यति धेरै देखिया छैन। उपेन्द्रजी चाहिँ दौडामा हुनुहुन्छ होइन, उहाँले केही बार्गेनिङ पनि गरिरहेको भन्ने कुरा त आएको छ, यद्यपि यो साँचो कतिको बाहिर होला। के लाग्छ, अध्यादेश पारित हुन्छ यही रङ्गले चाहिँ दलहरूबीच चाहिँ त्यो मतैक्यता मिल्छ?
होइन, अब अहिले हेर्दाखेरि सम्भावना त धेरै कम देखिन्छ होइन, तर अब लेनदेनको राजनीति हुने परिपाटीको ऊ छ नि त व्यवस्था, त्यसले गर्दाखेरि अहिले खास किसिमको लेनदेन गरेर यदि सरकारलाई यो पास नगरी नहुने लाग्या हो भने गराउन पनि सक्छन्। तर चाहिँ अब अहिलेको सामान्य अङ्कगणितको हिसाबले चाहिँ चुनौतीपूर्ण नै देखिन्छ।
तर यो अवस्थामा चाहिँ उपेन्द्रजीको विगत र आगतलाई हेर्ने हो भने र उहाँको त्यो दौडालाई हेर्ने हो भने चाहिँ कसरी चिन्नुहुन्छ तपाईँले उपेन्द्रजीलाई?
होइन, उहाँ अब एक किसिमको अब क्रान्तिबाटै आएको नेता हो होइन, अनि अब लामो राजनीतिक इतिहास छ तर देखिनुहुन्छ होइन।
अब उहाँ नै अहिले चाहिँ निर्णायक जस्तो देखिनु भएको छ संसदमा।
अब उहाँलाई अलिकति राम्रो उप प्रधानमन्त्री लेभलको अथवा त्यस्तै केही भयो भने उहाँहरू जान पनि सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो होमवर्क गरिराख्नु भयो होला। नेपालमा फेरि सत्तामा बसेपछि केही गर्न सकिन्छ होइन, सत्तामा बसिसकेपछि इन्फ्लुएन्स बढाउन सकिन्छ, आफूले काम गर्ने त होइन, आफ्नो व्यक्तिगत इन्फ्लुएन्स बढाउन सकिन्छ भन्ने त्यो प्रमाणित पनि भएको छ र त्यो महत्त्वाकांक्षा चाहिँ सबै नेताहरूमा देखिन्छ पनि।
हो।
त्यसले गर्दाखेरि त्यो शक्तिको कारणले होइन सत्तारोहण हुने अलिकति राम्रै पोर्टफोलियो पाइयो भने उहाँहरू जान पनि सक्नुहुन्छ र पास गराउनेतिर लाग्न पनि सक्नुहुन्छ होइन। तर हुन त अब दुई तिहाईको प्रतिनिधि सभामा भइसकेको सरकारलाई समस्या नहुनुपर्ने हो होइन।
तर उपल्लो सदनले चाहिँ त्यहाँ चाहिँ अलिक अङ्कगणितको खेल छ।
हो एक्ज्याक्टली, अङ्कगणितको खेल छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ एक किसिमको चटक जस्तो भएको छ कि होइन, हामी राजनीतिक चटक भन्छौँ नि। अब जनताका विशाल चाहिँ आवश्यकताहरू एकातिर छन् होइन, नेताहरूको चाहिँ माथा पच्चिसी चलिरहेछ होइन, मैले कसरी चाहिँ अगाडि आउने भन्ने हिसाबले त्यसले गर्दाखेरि यो जुन कुरा हामीले चाहिँ भनिरहेछौँ नि।
हो। यदि यो अध्यादेश पारित नहुने स्थिति आयो भने सर, यो राजनैतिक समीकरण वा चाहिँ मोरली रूपमा चाहिँ आफू डाउन भएको महसुस गर्लान् र केही नयाँ ध्रुवतिर राजनीति अगाडि बढ्ला वा चाहिँ चल्छ चल्ता है भन्ने।
हजुर, होइन मलाई त्यस्तो लाग्दैन। किन भन्नुहुन्छ भने यो मोरालिटीको ब्यारोमिटर छ नि, त्यो चाप मापन यन्त्र, त्यो चाहिँ लगभग निकममा भइसक्यो होइन। त्यसले गर्दाखेरि अब हाम्रो यत्रो ऊ छ, त्यो अङ्कगणितको हिसाबले उनीहरूले गर्न दिएनन् होइन, राष्ट्रिय सभा भनेको त्यति महत्त्वपूर्ण पनि होइन भनेर त्यो लेभलको भाषा सिर्जना गरेर अब सामान्यतया संसदीय व्यवस्थामा होइन त्यत्रो अध्यादेश आइसकेपछि राष्ट्रपतिबाट प्रमाणित भएका कुराहरू फेल हुने अवस्था भयो भने त प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने हुन्छ। तर यहाँ राजीनामा दिने त्यस्तो छनक मैले देख्दा पनि देख्दिनँ र दिनुहुन्न पनि जस्तो लाग्छ। र त्यसले गर्दा यो यही धक्का प्लेट तरिकाले सरकार अगाडि बढ्छ, केही हुँदैन।
यो कहिलेसम्म हुन्छ यिनीहरू केही त्यो जस्तो भनौँ न, कङ्ग्रेस एमालेको चाहिँ यो गठबन्धन पनि जुन असार 17 गते राति चपली हाइटमा भएको एउटा समझदारी, जुन संविधान संशोधनको मुद्दालाई यिनीहरूले अलि अगाडि सारेका थिए पहिलो बुँदाका रूपमा, भन्दा मलाई ओलीजीले लाग्छ 87मा मात्रै संविधान संशोधन हुन्छ भनेर कता बोलिरहेको विषय चाहिँ आज बाहिर आएको छ होइन।
हो हो,
यसको ओजन र यसको चाहिँ स्थायित्वलाई चाहिँ कसरी हेर्न सकिन्छ?
होइन, यस्तो छ। अब यिनीहरू खासमा चाहिँ संविधान संशोधन गरेर हामी चाहिँ अगाडि बढ्छौँ, राम्रो कुरा ल्याउँछौँ भन्ने हिसाबले जोडिएर नेपाली जनताले त्यो आश्वासन दिएर आएका हुन् होइन। तर संविधान संशोधन गर्ने जुन प्रक्रिया छ यो अगाडि बढेको जस्तो मलाई लाग्दैन। यो चाहिँ अब यिनीहरू
त्यो दुईटा दलले मात्र चाहेर पनि त संविधान संशोधन त नहोला।
संविधान संशोधन नहुन सक्छ, तर डिस्कसन त ल्याउन सकियो नि त होइन, एजेन्डाहरू अगाडि बढाउन त सकियो नि त। त्यसमा त कुनै गृह कार्य नै गरे जस्तो लाग्दैन। त्यसले गर्दा एउटा त्यो भयो। अनि अर्को कुरा अब 87मा गएर मात्रै संविधान संशोधन हुन्छ भन्नुको पछाडि पनि त्यही हो क्या मकसद होइन। भन्दाखेरि हामी संविधान संशोधन गर्ने भनेर चाहिँ एक ठाउँमा आयौँ, किनभने एउटा औचित्य त स्थापना गर्ने थियो नि त। एमाले र काङ्ग्रेस नै होइन किन जोडिएर सरकारमा जाने भन्दाखेरि त जनताहरूलाई एउटा औचित्य पुष्टि गराउनु थियो।
हो।
त्यो भनेको चाहिँ अहिले संविधान संशोधन गर्ने बेला हो। संविधान संशोधन गर्नलाई दुईटा ठुला दलहरू एक ठाउँमा भएपछि सजिलो हुन्छ, त्यही भएर हामी चाहिँ जोडिएका हौँ भनेर भने। तर यिनीहरूको मकसद चाहिँ सत्तामा जाने र जुन किसिमको चाहिँ त्यतिखेरको राजनीतिक परिवेश थियो होइन, त्यसबाट आफूमा आइपर्ने जुन समस्याहरू थिए ती समस्याहरूलाई चाहिँ त्यो रोड ब्लक गर्नको लागि चाहिँ यो आएको रहेछ भन्ने त प्रश्न भइसक्यो कि। त्यसले गर्दाखेरि यो अरू संविधान संशोधन गर्ने होइन, राम्रा कानुनहरू ल्याउने अनि जनतालाई चाहिँ फेसिलिटेट गर्ने त्यो गर्नको लागि आएको सरकार जस्तो देखिएन। सुरुमा हामीले के भनेका थियौँ भने यिनीहरूले राम्रै गर्नलाई आएका हुन् कि जस्तो लाग्थ्यो। अब हामीले नै क्वेसन गर्नुपर्ने बेला आइसक्यो कि होइन। त्यसले गर्दा यो सरकार यही तरिकाले चल्छ जस्तो लाग्छ, किनभने जुन फाउन्डेसनमा यो बन्या हो नि त्यो फाउन्डेसन हेर्दा
भनेपछि यो यसको दीर्घ जीवन अझै छ, बाँकी छ, जान्छन् यिनीहरू अगाडि होइन?
जान्छन्, किनभने अब यो सरकार
ओलीले तोकिएकै समयमा चाहिँ हस्तान्तरण गर्छन् त त्यो बेलाई प्रधानमन्त्री पद भन्ने पनि एउटा प्रश्न छ।
होइन, अब त्यसमा पनि हामीले क्वेसन त गर्नुपर्छ होइन। अब धेरै चलखेल गरेर चाहिँ होइन गोटी चालिसकेको पनि होइन ओलीको चाहिँ हामीले देखियो।
प्रचण्डले यता रासोपालाई फकाउँदै गरेको र चाँडोभन्दा चाँडो देउबालाई चाहिँ प्रधानमन्त्री बन्नुहोस् भनेर चाहिँ तारन्तार अफर गइरहेको विषय त नौलो होइनन्, यो त गइरहेछ आन्तरिक रूपमा।
हो हो नौलो होइन। र मैले अर्को चाहिँ कुन कुरा पनि चाहिँ तपाईँको इरेस गर्दिनँ भने ओलीबाट संविधान यो के अरे संसद भङ्ग गरेर नयाँ चुनाव आह्वान हुने सम्भावना पनि त्यो चाहिँ बाँकी छ क्या, किनभने उहाँलाई त्यो आफूले दुईवटा गरेको कामलाई पुष्टि गर्न पर्ने चाहिँ छ होइन।
हो, पहिला किन प्रतिनिधि सभा विघटन गरिएको थियो त भन्ने चाहिँ पुष्टि गर्नु छ।
हो हो एक्ज्याक्टली, हो एक्ज्याक्टली हो, उनीमाथि उठिरहन्छ।
त्यो बेला प्रश्न उठिरहन्छ उनीमाथि।
त्यसले गर्दा त्यो प्रश्नलाई निराकरण गर्न पनि
हामीले एमाले र माओवादी मात्र मिलेर काम गर्न नसकेका होइनौँ कि कङ्ग्रेस र एमाले मिलेर पनि काम हुन नसक्ने रहेछ भन्ने भाष्य निर्माण गर्नु
नसकिने रहेछ। त्यसले गर्दाखेरि नयाँ म्यान्डेट लिएर मात्रै एक्लै एक्लै आउनुपर्छ भनेर त्यो 87को त्यो जुन उहाँले चाहिँ प्रयोग गरिराख्नु भएको छ नि, त्यसले चाहिँ संसद विघटनको त्यो सम्भावनाको चाहिँ इङ्गित चाहिँ त्यता गर्छ कि होइन।
एक्लै आउनुपर्छ अब सिट भन्ने।
अब होला नहोला त्यो आफ्नो ठाउँमा छँदैछ, शङ्काको लाभ त पाइयो नि त, प्रवृत्ति पनि हो होइन।
शङ्काको लाभ त पाइयो, त्यो प्रवृत्ति पनि हो ओली।
त्यसले गर्दाखेरि अब फेरि त्यो नेताहरूमा त्यस्तो किसिमको एउटा चाहिँ आफ्नो इगो हुन्छ कि, त्यो इगो इस्टाब्लिस गर्नका लागि पनि कहिलेकाहीँ होइन देश र जनताको कुरा एकातिर हुन्छ, तर नेताको आफ्नो इगो चाहिँ इस्टाब्लिस होस् भन्ने हुन्छ।
जस्तो अस्ति संसदमा बोलेको प्रचण्डको बोलीमा चाहिँ कतिको दम हो, उनी डाइनामिक हुन् वा चाहिँ अब यो प्रतिपक्षमा जानु पर्दाको एउटा आक्रोश पीडा अलिक बढी व्यक्त गरेका हुन्, तर उनले चाहिँ क्यान्टोनमेन्ट भन्छौ होइन, सेरा दरबार भन्छौ, छानबिन गरौँ त, त्यसो भए मबाट सुरुवात गरौँ, प्रचण्ड तयार छ तपाईँको बारेमा पनि छानबिन गर्ने त सक्नुहुन्छ त भनेर चाहिँ उहाँले जुन एउटा भनौँ त्यो आफ्नो स्पिच दिनुभयो, यो एउटा रेभुलेसनको सङ्केतको रूपमा लिन सकिन्छ कि वा चाहिँ यो स्वाभाविक प्रक्रियामा प्रतिपक्षमा बसेकोले चाहिँ बाहिर एउटा भित्र अर्को गर्न खोजे जस्तो लाग्छ?
होइन, यस्तो छ दुई, अब एउटा चाहिँ के छ भने अनि प्रचण्ड अब बोल्ने हिसाबले यताउति त डाइनामिक नै होइन लिडर हुन् भन्ने त सबैलाई थाहा छ। तर उहाँले त्यो भनेको कुरा के छ भने उहाँलाई अरू नेताहरूको पनि समस्या छन् भन्ने थाहा छ नि त। त्यसले गर्दाखेरि मेरो पनि गर, तपाईँहरू पनि गर होइन, गर्नुहोस् भनिसकेपछि त्यहाँ हुनेवाला केही छैन। त्यसले गर्दाखेरि जनतालाई त्यो पनि एक किसिमबाट गुमराहमा राख्ने रणनीति नै हो क्या होइन।
त्यसले गर्दाखेरि ल मलाई गर्नुहोस्, अनि म आइसकेपछि तपाईँहरूलाई पनि म गर्न सक्छु अथवा त्यो हिसाबले चाहिँ भन्नु
त्यसो भए त यो यस्तै चलिरहने हो नि त होइन? आश्वासन आश्वासनमा, धम्की धम्कीमा, आरोप प्रत्यारोपमै चलिरहने।
धम्की धम्कीमा। अनि भन्दाखेरि अब माइकमा, टेलिभिजनमा, रेडियोमा यस्ता कुराहरू होइन बडा इन्ट्रेस्टिङ देखिन्छन् कि ओहो फलाना त यस्तो भन्यो भनेर, तर त्यसको अन्तर्य के हो भनिसकेपछि त्यो आफू जोगिने होइन, प्रतिपक्ष पनि
यसको मतलब त अब एउटा मौका चाहिँ नयाँलाई चाहिँ आयो, किनभने आफू चाहिँ शुद्ध भएर चोखिएर आउने, त्यसपछि चाहिँ आफूमाथि भएका सबै अनुसन्धानहरूलाई चाहिँ होइन त्यो चोखिएर शुद्ध भएर आइसके पछाडि त जनताले त प्रश्न गर्ने बाटो रहँदैन।
हो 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 रहँदैन।
रवि लामिछानेलाई प्रोफिट भइरहेको जस्तो छ त्यसो भए होइन?
होइन, डेफिनेटली रवि लामिछानेप्रति त जनताको
जस्तो प्रचण्डको पनि छानबिन भएको छैन, ओलीजीको पनि छानबिन भएको छैन, देउबाजीको पनि भएको छैन, आर्जुजीको पनि भएको छैन, भनेपछि रविको छानबिन भएर आउँदाखेरि चाहिँ उनी चाहिँ निष्कलङ्क भएर भोलि मानौँ होइन अदालतले आयो भने चाहिँ उनी नम्बर 1 हुने सम्भावना देखियो।
हो भएको छैन, हो हो आयो भने हो नम्बर 1 हुने सम्भावना पनि देखियो र यिनीहरूका फेरि त्यो बत्ती बल्न पनि सुरु गर्छन् होइन। त्यसले गर्दा हो हो त्यसले गर्दाखेरि त्यो बाटो कसरी छेक्न सकिन्छ भनेर यिनीहरू पुरा चाहिँ नारायणदेखिको बल लगाएर लागिरहेछन्।
अहिले सबै मिलेर उनको अनुसन्धान हुँदैछ, पछि उनी आयो भने चाहिँ अरूको अनुसन्धान हुनसक्छ।
त्यस्तो छ अहिलेको परिस्थिति।
भनेपछि अब देश चाहिँ बनेन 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 भनिन्छ सर होइन, तर हामीले माटो सुहाउँदो नीति चाहिँ अवलम्बन गर्न सक्यौँ कि सकेनौँ भन्ने अर्को प्रश्न छ। मुलुक किन बनेन? देश बनाउने हुटुटी सबैमा देखिन्छ तर बन्दैन किन?
त्यही त अब यस्तो छ कुरो के हो भने देश बन्ने भनेको के हो होइन, त्यहाँबाट हामीले चाहिँ सुरु गर्नुपर्छ कि हामीले बनेको देशको भिजन के हो होइन, त्यो हुनु पऱ्यो नि त। अब बाटो बनाउने हो भने डाँडा काँडा सबै कोतरेर होइन कहीँ बाँकी छैन होइन, बाटो त गइसक्यो होइन। त्यसपछि अब तपाईँको अब नदीनालाका बाटो के अरे बालुवा र गिट्टीहरू सबै खनेर निकालिएको अवस्था छ होइन। अनि त्यो चाहिँ अब घरहरू निर्माण गर्नेदेखि विभिन्न ठाउँमा चाहिँ लागिरह होलान्। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हामीले पहिला देश निर्माण भनेको के हो त्यो चाहिँ स्पष्ट रूपमा चाहिँ त्यो भिजन बनाउनुपर्छ कि अहिलेसम्म यो देशले विकसित नेपालको चित्र यो हो भनेर अहिलेसम्म नेपाली जनतालाई ल्याएको छैन। त्यसले गर्दाखेरि देश निर्माण, देश बनेन भन्ने जुन हामीले क्वेसन गर्छौँ नि, कुन तरिकाले देश बनेन होइन, केमा बनेन, त्यो त सरकारले ल्याउने हो नि त।
त्यो ल्याउनु पर्ने कसले?
अहिलेसम्म 2046 सालदेखि मैले अहिले भने नि त 2046 सालदेखि अहिलेसम्म आउँदाखेरि हामीले परिवर्तन भयो भन्छौँ नि, परिवर्तन केही पनि भएको छैन, एउटै हो, उनै व्यक्ति हुन् होइन, उनी मान्छे हुन्, उही शासन प्रणाली हो। त्यहाँ एउटा मात्रै परिवर्तन के छ भने त्यसमा राजा छैनन्, त्यति मात्रै हो।
राजा उनीहरू हिजो एकपटक प्रधानमन्त्री भएको थियो, अहिले 4 पटक पुग्यो होला परिवर्तन।
पहिला राजा पुग्यो होला एकजना। त्यसले गर्दाखेरि हामीले व्यवस्था परिवर्तन भयो, 4-5 चोटि भयो भन्छ नि, केही पनि भएको छैन होइन। कागजमा दुई चारवटा कुराहरू छ, केही व्यक्ति परिवर्तन भए होइन, आय स्तर बढ्यो, त्यो मात्रै भयो, हो भ्रष्टाचार बढ्यो।
केही व्यक्ति परिवर्तन भए, उनीहरूको आय स्तर बढ्यो, भ्रष्टाचार बढ्यो।
तर देशभित्र चाहिँ हामीले जुन देश बनेन भन्छौँ नि, देश नबन्ने कारण के छ भन्नुहुन्छ भने जनताहरूलाई सरकारले र राज्यले कहिल्यै पनि प्राथमिकतामा राखेन कि। जबसम्म तपाईँले जनताहरूलाई सक्षम, सबल, शिक्षित र धनी बनाउनुहुन्न होइन, नेता मात्रै धनी बन्छन्, त्यो अवस्थामा चाहिँ देश कहिले पनि बन्दैन कि। यस्तै हो। त्यसले गर्दाखेरि त्यो प्राथमिकतामा अहिलेसम्म न कुनै पोलिटिकल पार्टी सत्तामा गएकोले ध्यान दियो होइन, न नेपाली जनता जो चाहिँ दलसँग चाहिँ दास भएर सती गएका छन् उनीहरूले त्यो विषयमा आवाज नै उठाए कि। त्यसले गर्दाखेरि त्यो बनेन बनेन भनेर हल्ला चाहिँ हामी चाहिँ गर्छौँ, तर बन्नुपर्ने के हो त, हामीलाई चाहिएको के हो, त्यो त स्पष्ट हुनु पऱ्यो नि त। त्यो स्पष्ट खाका चाहिँ कुनै पनि सरकारले अहिलेसम्म दिन सकेको अवस्था छैन। न राष्ट्रिय योजना आयोगले त्यो दिन सक्यो होइन, बन्न त धेरै मान्छे त्यसका अध्यक्ष उपाध्यक्ष भए होइन, प्रधानमन्त्री अध्यक्ष, विज्ञहरू उपाध्यक्ष पनि भए।
हो।
अब उनीहरूले पनि त्यस्तो किसिमको खाका दिन अब दिएका भए पनि त्यो खाकाको कुनै कार्यान्वयन हुने अवस्था रहेन। त्यसले गर्दाखेरि हामीले यो प्रश्न चाहिँ हामीले किन बनाएन, बनेन होइन, हामीले देश किन बनाएनौँ भनेर जनताहरूले आफूमाथि पनि प्रश्न गर्न पर्यो र नेताहरूमाथि पनि प्रश्न गर्न पर्यो कि।
हो।
अनि त्यसपछि यो तरिकाबाट जाउँ भनेर अब यसमा चाहिँ ठुलै राष्ट्रिय सहमति नै चाहिन्छ कि। अब त्यो दलीय व्यवस्थाले पनि पार लाउला जस्तो लागेन मलाई होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ दलभन्दा पनि बाहिर गएर अब कसरी गर्ने त, के हो त होइन, कस्तो नेपाल चाहिँ निर्माण गर्ने भन्ने विषयमा फेरि अहिले त्यो अपर्च्युनिटी पनि सिर्जना भएको छ। किन भन्नुहुन्छ भने जस्तै अब अमेरिकामा जुन सत्ता परिवर्तन भएर त्यसले चाहिँ हलचल ल्याइरहेछ होइन संसारभरि।
हो,
अब त्यसबाट हामीले के सिक्नु पर्यो भने भिख मागेर देश बन्दैन होइन,
भन्दैन, आफ्नो गाँठो बलियो हुनुपर्छ।
अर्काको दया मायाले देश बन्दैन होइन, दया गर्नेले नगर्न नि सक्छ भनिसकेपछि अब यस विषयमा पनि व्यापक छलफल हुनुपर्ने हो होइन, त्यो कुरा पनि भइरहेको छैन।
हो,
अनि त्यसले गर्दाखेरि हामीले चाहिँ देश निर्माण र देश बनाउने जुन भाष्य छ नि, अब यस विषयलाई चाहिँ के हो त होइन, अबको 10 वर्षमा बन्ने नेपाल कस्तो हुने भनेर समग्रतामा एउटा राष्ट्रिय भिजन क्रिएट गर्नुपर्छ कि। त्यो राष्ट्रिय भिजन फेरि एउटा पोलिटिकल पार्टीले, सरकारमा बसेको चाहिँ दलले निर्माण गर्ने होइन। यसमा सबै मान्छे जस्तै यो चाहिँ अब सिटिजन समिट भनौँ न एक किसिमले, नागरिक सम्मेलनहरू गाउँ गाउँमा नागरिक सम्मेलन गरेर त्यहाँबाट चाहिँ हाम्रो चाहिँ नेपालको भिजन यस्तो हो भनेर आउनु पर्यो। त्यो प्रत्येक दलले ल्याएर अनि सबै दलले त्यसमा हस्ताक्षर गरेर यसबाट हामी पछाडि हट्दैनौँ भन्ने त्यो लेभलको जबसम्म भिजनरी डकुमेन्ट बन्दैन र त्यसमा चाहिँ कार्यान्वयन गर्ने स्ट्राटेजीहरू बन्दैनन्, हामीहरू यस्तै तपाईँ हामी यस्तै गफ गर्ने, प्रश्न सोध्ने त्यो भइरहन्छ कि।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।